दर्शकवृन्द नमस्कार। साँच्चै नै यति बेला भुन्टी सिरियल हेर्दै गर्दाखेरि दर्शकवृन्द नयाँ ट्विस्ट सिर्जना भएको छ। भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेदको लागि ललितपुर जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। दर्शकवृन्द, यति बेला उनीहरू बीचमा अब कसकोले न्याय पाउला त, यानि कि भुन्टीले जित्लिन् कि भूपेन्द्रले जित्लान् भन्ने एउटा दोधार उत्पन्न भएको छ। दर्शकवृन्द, जसरी सुकुमायाले भुन्टीको लागि लडिरहेकी थिइन्, भुन्टीको लागि मैले न्याय दिन्छु भनेर सुकुमाया सहर झरेर उनको लागि भुन्टीको घरमा बसेर जसरी लडिरहेका थिइन् दर्शकवृन्द, उनलाई कुनै पनि हालतमा नराम्रो बनाउनुपर्छ भनेर लागिरहेका छन् ती भुन्टीका देवर भीम तथा सिरिया र ती सासू बालकुमारी भने। दर्शकवृन्द, उता सिरियाले जसरी भए पनि यसलाई नराम्रोसँग फसाउनुपर्छ र हामीले मुद्दा जित्नुपर्छ भनेर लागिरहेकी छन् भने दर्शकवृन्द, सुकुमाया पनि के के को कमी थिइन् र दर्शकवृन्द, उनले कुनै पनि हालतमा मुद्दा हार्नेवाला छैनन्। आखिर ती सुकुमायाले त्यहाँ दर्शकवृन्द ती ओखलेसँग कुरा गरिरहेको प्रमाण जस्तो भेटिएको थियो, तर त्यो नभएर दर्शकवृन्द त्यो ओखलेले सम्झेका रहेछन् र उता ती बालकुमारी तथा ती भीम र श्रेयाको योजना अनुसार भुन्टीलाई फसाउनको लागि एकजना व्यक्तिलाई बोलाइन्छ। उनीलाई निधाएको अवस्थामा यानि कि उनलाई बेहोस बनाएर त्यो गर्नुपर्छ भनेर औषधि हालिदिएका थिए उनको खानामा र त्यहाँ ती सुकुमाया बेहोस भएर सुतिरहेको अवस्थामा ती एकजना व्यक्तिलाई बोलाइन्छ। जब ती व्यक्तिलाई बोलाइसकेपछि दर्शकवृन्द त्यहाँ उनीसँग भिडियो सुट गरिन्छ। घरमा गइसकेपछि अर्को दिन बिहानै उनी ढोका ढकढकाउन आउँछन्। 5000 रुपियाँ लिएर गएका ती व्यक्ति अर्को दिन 5 लाख माग्न आउँछन् दर्शकवृन्द। नत्र भने तिम्रो बुहारीसँग भनिदिन्छु र म जे पनि गर्छु भनेर भनिरहेका हुन्छन् र अब उनीहरू के गर्ने कसो गर्ने भनेर अतालिएको अवस्था छ भने दर्शकवृन्द, त्यहाँ उनीहरूले अब यति त भयो भयो, अब यो पनि खर्च गरौँ न, यति गरिसकेपछि हामीले मुद्दा जित्छौँ भन्ने उनीहरू बिचमा लागेको अवस्था छ दर्शकवृन्द। त्यति हुँदै गर्दाखेरि त्यहाँ ती सिरिया र बालकुमारीको भने दर्शकवृन्द झगडा हुन्छ। पैसाको जुगाड गर न बुहारी भन्दै गर्दा उनलाई मैले मात्रै कति पैसाको जुगाड गर्ने हो, तपाईँले गर्दा हुन्न, तपाईँले यो गहना लाउनु भएको छ त्यो गहना फुकालेर दिँदा हुँदैन भन्दा उनले मेरो बालकुमारीको इज्जत जान्छ, म अब कुनै पनि हालतमा दिन्न भन्दा अब यो मुद्दा हार्नु छ भने नदिनुहोस्, मुद्दा हार्नु छैन भने दिनुहोस्, करोडौँ सम्पत्ति आएपछि यस्ता गहना त कति लाइन्छ कति भन्दै त्यहाँ भीमले र ती श्रेयाले भनिसकेपछि बालकुमारीले गहना भने फुकालेर दिएकी थिइन् दर्शकवृन्द। उनले त्यो गहना फुकालेर दिइसकेपछि जब उनीहरू घरमा आउँदै थिए दर्शकवृन्द, निन्याउरो मुख लिएर त्यहाँ भने सुकुमाया निस्किएर जाँदै थिइन् भुन्टीको भेषमा, भुन्टीको कपडा लगाएर दर्शकवृन्द उनी जाँदै थिइन्। अनि जब भुन्टीसँग भेट्न जाँदै थिइन् दर्शकवृन्द, कसले मुद्दा हार्छ हेर्दै जान भनिरहेको अवस्था थियो भने उनी त्यहाँबाट गएकी थिए। भुन्टीसँग गएर सबै कुरा भन्छन्। सबै कुरा भनिसकेपछि दर्शकवृन्द उनी त्यहाँबाट अदालत जान्छन् सबैजना। उता ती भूपेन्द्रलाई प्रहरीले लगेर गएका हुन्छन् र उनीसँग धेरै हुल जत्था गएको हुन्छ भने उता भुन्टीसँग भने भुन्टीको आमा त्यस्तै टोकले र भुन्टी गएका हुन्छन् र वकिल गएका हुन्छन् दर्शकवृन्द। जबकि उनीहरू जाँदै थिए दर्शकवृन्द, मुद्दा अब हामीले नै जित्ने भन्ने पक्षमा थिए ती भूपेन्द्रका पक्ष भने बाहिर गएर हेराहेर हुन्छ र उनीहरू बिचमा भित्र गइसकेपछि पहिला मिलाउने कुराकानी गर्छन् वकिलले, तर त्यहाँ मिल्ने कुराकानी भने दर्शकवृन्द उनीहरूबाट हुँदैन। त्यहाँ ती बालकुमारी तर्फबाट भने कुनै पनि हालतमा मिल्नु हुँदैन, यो जस्तो चरित्रहीन मान्छेसँग हामी मिल्न सक्दैनौँ भने जस्ता कुरा गरिसकेपछि त्यस लगत्तै दर्शकवृन्द त्यहाँ फैसलाको लागि न्यायाधीशसँग जाने कुरो हुन्छ र न्यायाधीशकोमा जाँदै गर्दाखेरि दर्शकवृन्द पक्ष विपक्ष यानि कि भुन्टी पक्ष र भूपेन्द्र पक्षको त्यहाँ सुनवाई हुन्छ। त्यहाँ जब उनीहरू वकिल बोल्ने क्रममा दर्शकवृन्द भूपेन्द्रको पक्षबाट बोल्ने त्यो वकिलले भन्दै थिए, यस्ता चरित्रहीन महिलाहरू र यस्ता आफ्नो श्रीमान हुँदाहुँदै घरमा अर्कै व्यक्ति लिएर परपुरुषसँग चाहिँ हिँड्ने चरित्रहीनहरूको लागि मैले प्रमाण पेश गर्दैछु भनेर उनले पेश गरेका थिए दर्शकवृन्द। जसरी उनले ती बालकुमारीहरूले ती सुकुमायासँग बनाएको भिडियो क्लिप थियो दर्शकवृन्द, फोटोहरू थियो। त्यो न्यायाधीशले हेरिसकेपछि दर्शकवृन्द उता भुन्टीले पनि रुँदै रुँदै भनिरहेकी थिइन्, मलाई यो सब फसाउनको लागि गरिरहेका छन्, मैले कति अन्याय भोगिरहेको छु, कस्तो छ मलाई त्यो त कसलाई के थाहा, एउटा नारीले आफ्नो परिवारको लागि यति सोच्दा सोच्दै यस्तो बनाइन्छ, तर विडम्बना म नै दुखी छु भन्दै गर्दा दर्शकवृन्द।
भुन्टी रुँदै थिइन् र भुन्टीले भन्दै थिइन्, नरो, रोएर यहाँ केही पनि हुँदैन, हुनेवाला छैन, जे बोल्छ प्रमाणले बोल्छ भन्दै गरिरहेका थिए भने त्यहाँ वाद विवाद हुन्छ र उता भुन्टी पक्षका वकिलले भन्छन्, कसरी हुन्छ फसाउँछु भनेर चाहिँ नलाग्नुहोस्, यहाँ कुन हालतमा चाहिँ यो महिलाले जित्नुपर्छ, यसरी अन्याय र अत्याचार सहेर कुन महिलाले बस्न सक्छ भनेर त्यहाँ गर्दै थिए दर्शकवृन्द। जबकि न्यायाधीशको हातमा ती भुन्टी यानि सुकुमायासँग परपुरुष व्यक्तिलाई लिएर सुताएका थिए उनीहरूले। त्यो दिँदा उनीहरू भने त्यहाँ दङ्ग परेका थिए दर्शकवृन्द। उनीहरूले त्यति गर्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ भने भुन्टी अल्लमल्ल परेकी थिइन्, के गर्ने कसो गर्ने भनेर। जब उनले अर्डर अर्डर भनेर जब पेशी अर्को समयलाई होइन कि अर्को हप्तालाई तोकिएको भन्छन् न्यायाधीशले दर्शकवृन्द, त्यहाँ भन्दै गर्दाखेरि फेरि सुकुमायाको इन्ट्री हुन्छ। जब सुकुमाया इन्ट्री हुँदै थियो दर्शकवृन्द, सबैले चकित भरेका थिए एकछिन भनेर। त्यहाँ जब सुकुमाया पसेकी थिइन् दर्शकवृन्द, एकछिन भन्दै त्यहाँ सबै रणभुल्ल परेका थिए, को आयो के आयो भन्दै। अब पेशी पछिलाई होइन आजलाई नै फाइनल हुन्छ कि मुद्दा हार्छ कि जित्छ र यसको लागि मैले प्रमाणहरू के चाहिन्छ म त्यो प्रमाणहरू जुटाएर आइसकेको छु भनेर भुन्टीकी मितिनी सुकुमायाले त्यहाँ भन्दै गर्दा सबै कापेका थिए दर्शकवृन्द। त्यहाँ ती वकिलहरू भने हेरेको हेरे भएका थिए। भूपेन्द्रले अब यसले के प्रमाण लिएर आइ फेरि यो नखरमौलीले, यो त आउँदैन त्यही भनेको थिए भन्दै उनले मनमनै सोचिरहेका छन् भने बालकुमारीहरू जिल्ल परेका छन् दर्शकवृन्द। बालकुमारी भने अत्यन्तै टेन्सनमा परेकी छन् यति बेलाको समयमा। त्यहाँ ती श्रिया र सबैजना चाहिँ छक्क परेका छन्, जबकि गेटभित्र जाँदै गर्दा त जस्तो नखरमौली, त जस्तो नराम्रो व्यक्तिले चाहिँ आज श्रीमानलाई त्यस्तो बनाइस्, भोलि बिहान तँलाई तँ हारेर जाँदै गर्दा कस्तो हुन्छ, तँ हार्ने पक्का छ भनिरहेका थिए धेरै महिलाहरूले। तर त्यहाँ भने बिचल्ली भइनन् दर्शकवृन्द। ती भुन्टी भने आखिर ती भुन्टीलाई सुकुमायाले जसरी सिकाएकी थिइन् ती सिकाएअनुसार नै उनले त्यहाँ गएर बोलिरहेकी थिइन् दर्शकवृन्द कटघरामा गएर। आखिर ती दुवै पक्षबीचको फैसला भइसकेको छैन यति बेलाको समयमा। अब सुकुमायाले कस्तो प्रमाण लगेर गयो नि त दर्शकवृन्द। आखिर एउटा सिरियल भए पनि त्यो सिरियल आखिर दर्शकवृन्द एउटा रियलिटीभन्दा कम छैन। हुन त एउटा सिरियल हो, तर पनि समाजका कथाहरूलाई टपक्कै टिपेर जसरी भुन्टी सिरियलमा एउटा कथा बनाइएको छ, आज ती दुई पात्र बिचको द्वन्द्वको कारण र एउटा घरेलु हिंसामा परेकी महिला यानि कि भुन्टीले भने आज आफ्नो न्यायको लागि अदालतमा मुद्दा हालेकी छन् दर्शकवृन्द। सधैँभरि उनलाई साथ दिने ती सुकुमायाले पनि आज साँच्चै नै ती सुकुमायालाई साथ दिइरहेको अवस्था छ र प्रमाण लिएर गएकी छन्। त्यो जाँदै गर्दा भुन्टीको आँखाहरू रसाउन रोकिएका छन् भने उनको ओठमा मुस्कान छाएको छ दर्शकवृन्द। अब उता ती टोकालीले पनि कुनै पनि हालतमा हामी हार्नु हुँदैन, हामी हार्दैनौँ भनेर उनी ढुक्क भइसकेको अवस्था छ भने अब के होला त दर्शकवृन्द। साँच्चै नै अब भुन्टी सिरियल यस्तो मोडमा आएको छ, अब भुन्टीको न्याय होला या फैसला होला त दर्शकवृन्द? अब के होला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला र अब भुन्टीले न्याय पाउनुपर्छ भन्दै कमेन्टमा भुन्टी लेख्न पनि नभुल्नुहोला भन्दै बिदा भए।